समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। रोल्पा अस्पतालको आइसोलेसनमा मृत्यु भएका युवकको PCR report negative आएको छ। रोल्पा नगरपालिका 1 सानो लिवाङका 22 वर्षीय युवकको सोमबार रोल्पा अस्पतालको आइसोलेसनमा रहेका युवकको मृत्यु भएको हो। 2 वर्षदेखि मृगौलाको रोगबाट पीडित युवक काठमाडौँबाट उपचार गरी फर्केको बताइएको छ। टिचिङ अस्पतालबाट फर्किएका युवकलाई आइतबार राति 10:30 बजे रोल्पा अस्पताल रेउघामा भर्ना गरिएको थियो। अस्पतालको आइसोलेसन वार्डमा रहेका बेला मृत्यु भएको रोल्पा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट धनमाया घरती मगरले जानकारी दिनुभयो। हालसम्म जिल्लाबाट 22 जनाको PCR परीक्षणका लागि पठाइएकामा 19 जनाको नेगेटिभ रिपोर्ट आएको र 3 जनाको आउन बाँकी रहेको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन अरुण भिटु उपाध्यायले जानकारी दिनुभयो। सरकारले लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गरेको छ। यही जेठ 5 गतेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्रस्तावित नेपालको अत्यावधिक नक्सा स्वीकृत गरेको थियो। सिंहदरबारस्थित मन्त्रालयमा भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालले बुधबार पत्रकार सम्मेलन गरी सो नक्सा सार्वजनिक गर्नुभएको हो। सो नक्सामा नेपालको उत्तरी, पूर्वीय, पश्चिमी र दक्षिणी अन्तर्राष्ट्रिय सीमा सहित राजनैतिक तथा प्रशासनिक प्रबन्ध पनि समेटिएको छ। सरकारले सो नक्साका आधारमा निशान छाप र लोगो समेत प्रयोगमा ल्याउने निर्णय गरेको छ। सोका लागि संविधानको अनुसूचीमा संशोधन गर्न संसदमा विधेयक पेश गर्ने तयारी पनि गरेको छ। नयाँ नक्सामा अन्तर्राष्ट्रिय सीमानामा खास गरी पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको छ भने सो नक्सामा संघीयता अनुरूप प्रदेश र स्थानीय तह पनि समेटिएको छ। भक्तपुर नगरपालिका 5 भेलुखेल स्थित देउला बस्तीमा बुधबार बिहान प्रहरीले सिल गरेको छ। भेलुखेलका 42 वर्षीय एक पुरुषलाई कोरोना परीक्षणमा पोजिटिभ देखिएपछि उहाँलाई मध्यराति 1 बजे आइसोलेटेड एम्बुलेन्समा राखेर अस्पताल लगिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकामा सवारी चालकको काम गर्दै आएका उहाँको महानगरपालिकाले यही जेठ 2 गते स्वाब सङ्कलन गरी PCR परीक्षणमा पोजिटिभ रिपोर्ट आएको स्वास्थ्य मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। मध्यराति पहिचान भएपछि सुरक्षा निकायले बुधबार बिहान 8 बजे भेलुखेल पुगेर बस्ती सिल गरेको छ। बस्ती सिल भएका क्षेत्रका बासिन्दालाई सुरक्षाकर्मीले बस्तीभन्दा बाहिर आउन दिएको छैन। प्रहरीले बस्ती सिल गरेसँगै बुधबार नै बस्तीमा संक्रमितको सम्पर्कमा रहेका व्यक्तिको पहिचान गर्ने र सम्पर्कमा रहेकाहरूको परीक्षण गर्ने तयारी गरेको प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रधानले जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठकले नेपाल विशेष सेवा विधेयक 2076लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले उक्त विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 र बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075लाई सर्वसम्मतिले स्वीकृत गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले प्रतिनिधि सभाबाट सन्देशसहित उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा विधायन व्यवस्थापन समितिमा सभापति परशुराम मेघी गुरुङले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको राष्ट्रिय खेलकुद विकास विधेयक 2075लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियो भन्ने प्रस्ताव पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 12 गते 11 बजे बस्नेछ। कोरोना भाइरसका कारण विश्वभर 3,24,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 50 लाखको हाराहारीमा पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार नेपाली समय अनुसार बुधबार मध्याह्नसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 94,813 जना नयाँ संक्रमित भेटिएका छन्। यसअघि अघिल्लो 24 घण्टामा विश्वमा 88,858 जना नयाँ संक्रमित भेटिएका थिए। विगत 24 घण्टामा विश्वभर 4,589 जनाको ज्यान गएको छ। विश्वभर करिब 45,434 जनाको स्वास्थ्य अवस्था कोरोना भाइरसबाट अत्यन्त जटिल रहेको छ भने 26,58,000को स्वास्थ्य अवस्था सामान्य वा मध्यम छ। युरोपेली मुलुकहरूमध्ये कोरोना भाइरसबाट बेलायतमा सबैभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार बेलायतमा 35,341 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 1,552 व्यक्तिको मृत्यु भएको छ। यो सहित अमेरिकामा मृत्यु भएका व्यक्तिको कुल संख्या 93,533 पुगेको छ। कोरोना भाइरसबाट सर्वाधिक दैनिक मृत्यु दर रहेका इटाली, स्पेन र फ्रान्समा 24 घण्टाको अवधिमा सामान्य रहेको छ। विगत 24 घण्टामा इटालीमा 162, स्पेनमा 69 र रसियामा 115 जनाको ज्यान गएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।